गोर्खा रेजिमेन्टमा भर्ती कार्य सुरु भइरहेको छ, तर अफवाह होइन, यो सत्य पनि हो कि यदि गोर्खा रेजिमेन्टमा भर्ती पुरा गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ अहिले यो चलिरहेको छ इस्यु कि अब गोर्खा रेजिमेन्टमा चाहिँ कमाउने र गढवालीहरूलाई भर्ना गरिने यो सुरुवात भइसकेको छ। र यदि यो भएको खण्डमा चाहिँ हामी गोर्खाहरूको अस्तित्वमा नै डामाडोल हुन जान्छ। त्यसले गर्दाखेरि यो अल इन्डिया गोर्खा एक्सपिडिसनको तर्फबाट हामी जम्मै भ्युवर्स मात्रै होइन, अल गोर्खाहरूलाई र अल पोलिटिकल पार्टीहरूलाई हामी अनुरोध गर्न चाहँदैछौँ, यो कमन कज सम्झेर चाहिँ जम्मै पोलिटिकल लिडरहरूले पनि यसलाई आवाज उठाइदिएको हुनुपर्छ र जम्मै गोर्खा बोइजहरूलाई, गोर्खा युवाहरूलाई यो 17.5 इयर्सदेखि लिएर 21 इयर्ससम्म भर्तीमा गोर्खा रेजिमेन्टमा भर्तीको लागि प्रोत्साहन दिनुको लागि ठाउँ ठाउँमा ट्रेनिङ गराएर भए पनि कसरी सुविधा दिएर हुन्छ, तपाईँहरू सबैले नै आमा बाउले, रिलेटिभहरूले र नेताहरूले र जसले पनि छ यो कर्म गरिएन भनेदेखि चाहिँ भोलिको दिनमा यो गोर्खाहरूले गरेको बलिदान भारतवर्षमा भन्ने कुरोहरू चाहिँ इतिहास भएर जान्छ। त्यसले गर्दाखेरि आज हामीले ठुलो फर्ज सम्झ्यौँ अल इन्डिया गोर्खा एक्सपिडिसनले, यो हाई टाइम हो। यति बेला अरू सबै कुरा छोडेर चाहिँ यो जम्मै गोर्खाहरूको छोराहरू जो 17.5 वर्षदेखि लिएर 21 वर्षसम्म चाहिँ गोर्खा रेजिमेन्टमा चाहिँ भर्तीको निम्ति रेजिस्ट्रेसन गरिने प्रावधान सुरु भएको छ। भर्तीमा कमी भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले भर्तीको स्ट्रेन्थ पुरा गर्न नसकेको कारणले कमाउने र गढवालीलाई गोर्खा रेजिमेन्टमा भर्ना गर्न सुरु गरिसकेको छ र हाम्रो यो दुर्भाग्यपूर्ण हो यो। र जम्मैले सबै चिज छोडेर चाहिँ म जम्मै एक्सपिडिसनलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, जहाँ जहाँ पनि हुनुहुन्छ, र जम्मै नेताहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले प्रोत्साहन दिनुहोस् यो बोइजहरूलाई। हामीलाई अनइम्प्लोइमेन्टको यति डरलाग्दो प्रब्लम छ भन्ने हामीले सुनिरहेका छौँ, तर यहाँ भर्ती हुँदाखेरि उसको सिर्फ जीवन बलिदान गरे पनि उसले पाउने चिजहरू मजाले पाउँछ। उनीहरूले यदि राम्रो गर्यो भनेदेखि उनीहरू एउटा राम्रो ओहदामासम्म पुग्न सक्छ, कमिसन पनि प्राप्त गर्न सक्छ र हाम्रो गोर्खाको एउटा प्राउड हो कि भोलिको दिनमा हामीले भन्नु सकिन्छ कि 1947 सालदेखि गोर्खाहरूले बलिदान गरेर आएको छन् र वार मेमोरियलमा जतिजनाको पनि स्वर्ण अक्षरमा लेखिएका छन्। त्यस्तै केही भयो भने, इन्सिडेन्ट भयो भने पनि उहाँको इन्सिडेन्ट भएको खण्डमा यदि कुनै पनि दुश्मनले केही गरेको खण्डमा पनि उहाँहरूको डेड बडी बाई फ्लाइट आइन्छ घरमा। पहिला त्यस्तो प्रावधान थिएन, तर अहिले सरकारले बहुत राम्रो प्रोत्साहन दिएको छ र उसलाई इन्सुरेन्स छ, बाबुआमालाई पेन्सन छ, उसको मिसेसलाई पेन्सन छ र अहिले त यहाँसम्म पनि गरिएको छ कि उसको विडोलाई पनि रिम्यारेज हुने यति साह्रो राम्रो प्रोत्साहनहरू दिएको छ। र तर हामीलाई अफसोस लाग्छ के भनेदेखि यो भर्तीमा कमी कसरी भयो? केटाहरू जहाँ पनि देख्छौँ ठोकिएको छ, युवाहरू हजारौँ युवाहरू बेकारी छन्, तर आज यो गोर्खापट्ट लाइनमा भर्ती हुन नसकेको कारण चाहिँ के हो? हामी पनि अचम्भित भएर चाहिँ आज हामी प्रेस गिल्ड मार्फत चाहिँ जम्मै बाबुआमालाई जम्मैलाई चाहिँ अनुरोध गर्न चाहन्छौँ, यो गोर्खा बोइजहरूलाई चाहिँ हामीले गोर्खा रेजिमेन्टमा कसरी चाहिँ भर्ती गराउन सकिन्छ भन्ने खातिरमा चाहिँ हामी अल इन्डिया गोर्खा एसोसिएसनले यो पनि हामीले कोसिस गरेका छौँ, उहाँहरूलाई ट्रेनिङ दिलाउने, भर्ती कसरी हुनसक्छ, चेस्ट कसरी फुलाउने र उसको पुलअप कसरी गर्नुपर्ने, यो जम्मै ट्रेनिङ गराउने प्रावधानहरू पनि हामीले मिलाइसकेका छौँ। र जम्मै आमा बाउले पनि हाम्रो फौजमा पठाउनुको निम्ति तपाईँहरूले एउटा प्रोत्साहन दिनुपर्छ र जति जति पनि हाम्रो गोर्खा भन्ने जति पनि छन् दाजुभाइहरू र उहाँहरूले चाहिँ यसलाई एउटा ठुलो अभियानको रूपमा लिनुपर्छ भन्ने मेरो कोसिस छ। र हामीले एउटा सेड्युल रेजिस्ट्रेसन पनि गर्नु नसकेको कारणले, हुन त यो अनलाइन रेजिस्ट्रेसन गरेकोले मात्रै भर्ती हुन सक्छ र हामीले एउटा यो रेजिस्ट्रेसन गरेको अनुसार यसमा हामीले डेट वाइज आर्मीको व्यक्तिहरूले गएर ठाउँ ठाउँमा गएर रेजिस्ट्रेसन गर्ने प्रावधानहरू पनि मिलाइसकेका छन्। जस्तो यहाँनिर छ 7 डिसेम्बरमा बिजनबारीमा भइसकेको छ र 8 डिसेम्बरमा पोखरेबुङमा भइसकेको छ र 9 डिसेम्बरमा मिरिक आज थियो।
र 11 डिसेम्बरमा माने भन्ज्याङ, 12 डिसेम्बरमा रिम्बिक र 14 डिसेम्बरमा सुकिया पोखरी छ, 15 डिसेम्बरमा कालिम्पोङ छ, 16 डिसेम्बरमा पेदोङमा छ, 17 डिसेम्बरमा अलगढामा, 18 डिसेम्बरमा टिस्टा लामाहट्टा र 19 डिसेम्बरमा मङ्पू, 24 डिसेम्बरमा खरसाङ र 26 डिसेम्बरमा सोनादा, 28 डिसेम्बरमा सिङमाडी र 29 डिसेम्बरमा तकदा क्यान्टोनमेन्ट र 30 डिसेम्बरमा 2020मा रङ्गली रङ्गलेट। र अझै पनि कतिवटा ठाउँमा तपाईँहरूलाई रेजिस्ट्रेसन गर्नु समस्या परेको खण्डमा चाहिँ तपाईँहरूले हामीलाई सैनिक बोर्डमा All India Gorkha Ex-Servicemen Welfare अफिसमा आएर कन्ट्याक्ट गर्नुहोस् र तपाईँहरूलाई त्यहाँ पनि हामी आर्मीको टोलीलाई एउटा ग्रुपलाई रेजिस्ट्रेसन गराएर तपाईँहरूको नाम रेजिस्ट्रेसन गराउनुको लागि चाहिँ हामीले अभियान पुरा गर्नेछौँ। र हाम्रो यो फाइनल एउटा अनुरोध हो, यदि तपाईँहरूले आज पोलिटिकल पार्टीले र कोही पनि गोर्खाका शुभचिन्तकहरूले यदि यो कामहरू चाहिँ तपाईँहरूले गर्नु सक्नु भएन भने भोलिको दिनमा चाहिँ हाम्रो एक्सर्भिसनलाई दोषारोपण गर्ने ठाउँ रहँदैन भनेर चाहिँ आज तपाईँहरूलाई यो प्रेस मार्फत चाहिँ तपाईँहरूलाई भनिएको हो। किनभनेदेखि यो हाम्रो भर्तीमा कमी आएको कारणले चाहिँ भोलि गढवाली र कुमाउने चाहिँ गोर्खा रेजिमेन्टमा भर्ती हुन थालिसकेको छ।
अनि भर्ना गराउनु हुँदैन।
आर्मीलाई रिक्वेस्ट गरेको छौँ, आज 48 GRलाई रिक्वेस्ट गरेको छौँ। पहिला पनि त्यहाँ 3 महिना ट्रेनिङ दिएको थियो, त्यसको एकदमै 90% रिजल्ट राम्रो भएको थियो र अहिले पनि हामीले 48 GR भर्खरै मात्रै बाहिरबाट आएको छ र उहाँहरूलाई हामीले रिक्वेस्ट गर्दैछौँ र तपाईँहरूले हाम्रो एक्सपिडिसनको नानीहरू या कति पनि जो पनि सुइटेबल छ 17, 17.5देखि 21 वर्षसम्म उनीहरूलाई चाहिँ तपाईँहरूले ट्रेनिङ गराइदिनुहोस् आर्मीले नै भनेर हामीले रिक्वेस्ट गरिरहेको छौँ।
तपाईँहरूको पक्षबाट चाहिँ तपाईँहरूले गर्नु, किनभने अहिले हामी देखिरहेको छौँ कि
यस हाम्रै पक्षबाट हामीले पनि ट्रेनिङ गराउँछौँ। जस्तो तकदा क्यान्टोनमेन्ट एरियामा त्यो ब्लक लेभल डल्लैको एरियाको लिएर चाहिँ हामी जनवरीमा यसको रिक्रुटमेन्ट गराउँछौँ। जनवरीमा गराउने प्रोग्राम भइसकेको छ। हामीले त्यसलाई एउटा भोकेसनल ट्रेनिङमै हालेको छौँ हामीले। र हाम्रा एक्सपिडिसनहरूलाई लिएर जति पनि एबल क्यान्डिडेटहरू हुन्छ उनीहरूको मेडिकल फिट र फिजिकल फिट हेरेर चाहिँ हामी एउटा ट्रेनिङ क्याम्प लगाउने, कमसेकम 2 महिनाको ट्रेनिङ क्याम्प लगाउने। योपालि जनवरी 13 तारिकदेखि लिएर 16 तारिकसम्म चाहिँ भर्ती हुने अहिले निश्चित भयो। अब यसको लागि ट्रेनिङ लेट हुँदैछ, तर यो भर्ती पनि यहाँ नगरेर जिआरडी घुममा नगरेर चाहिँ खोप्रिल तल सिलगढीमा गराउँदैछ उहाँहरूले।
खोप्रा
सुन्नु, तपाईँले अहिले भन्नुहुँदै थियो नि।
मिनिमम क्वालिफिकेसन
हजुर, सबै मेट्रिक पास हुनु पर्यो। मेट्रिक पासमा पनि
सेकेन्ड डिभिजन।
होइन, ओभरअल 45% हुनु पर्यो र अल सब्जेक्टमा 33% ल्याएकै हुनु पर्यो।
तपाईँले
अहिले हाम्रो गोर्खा रेजिमेन्ट चाहिँ 7वटा गोर्खा रेजिमेन्ट छ, 11वटामा 7वटा गोर्खा रेजिमेन्ट छ, प्योर गोर्खा हुन्छ
हजुर 7वटा। यसमा टोटली अब यसमा के कस्तो प्रकारको पर्सेन्टेज या रेसियो
होइन। हेर्नुहोस्, म सत्य कथा भन्छु तपाईँहरूलाई, यो ढाँटेको होइन। भन्नु चाहिँ कस्तो छ भनेदेखि अब उहाँहरूको चाहिँ अनइम्प्लोइमेन्ट सोर्सलाई बनाउनुको लागि चाहिँ कुमाउँ र गढवालमा पनि त्यही गोर्खा ह्याटै लगाइन्छ। अब हाम्रो क्वालिफिकेसनमा कमजोर छ, 33% पनि ल्याउनु धेरै मुस्किल छ। उनीहरूको चाहिँ के हो भने कुमाउँ हिल्समा चाहिँ कस्तो छ भने कसैले पनि 60% एबभ मार्क्स ल्याएर आएको हुन्छ, हाइट पनि राम्रो, क्वालिटी पनि राम्रो छ। त्यसले गर्दाखेरि हुनसक्छ हाम्रो भ्याकेन्सी चाहिँ प्राय प्राय तिनीहरूले लाने, पर्सेन्टेजको कुरा छैन, तर भ्याकेन्सी पुरा गर्ने एउटा कम्पनीमा कतिजना स्ट्रेन्थ चाहिन्छ, त्यो कम्पनीको स्ट्रेन्थ पुरा गर्नुको लागि चाहिँ गोर्खा बटालियनमा चाहिँ गोर्खाहरू चाहिँ पुगेन भनेदेखि चाहिँ जम्मै पनि उनीहरूले हाल्नु सक्छ। त्यस्तोसम्म भएको छ। नाम गोर्खा रहन्छ, तर यदि हामीले यो गर्नु सकेन भने त भोलि त्यो नाम पनि त्यो चेन्ज भएर हट्नु सक्छ।
चेन्ज भएर कुमाउँ या त गढवाली रेजिमेन्ट हुन सक्छ।
जस्तो 8 GRलाई के गर्यो, मेकानाइज बनायो उनीहरूले, मिक्सअप गर्यो। अनि इन्डियामा चाहिँ गोर्खा 5 GRले गोर्खा बटालियनले एउटा गोल्ड ल्याएर पनि दिएको छ, स्वर्ण पदक। कसरी भन्यो भने कमनवेल्थ कन्ट्रीको एउटा कम्पिटिसन भएको थियो जम्मै एउटा कम्बाटको लागि, तर त्यसमा चाहिँ इन्डियन आर्मीको चाहिँ को थियो, 5 GRलाई पठाइएको थियो। 5 GRले चाहिँ त्यो टाइम पिरियडमा चाहिँ टास्क पुरा गरेर चाहिँ सबभन्दा बेस्ट बटालियन भएर चाहिँ एउटा स्वर्ण पदक पनि हासिल गरेर इन्डियामा ल्याइएको। यस्तो मार्शल कोङहरूको चाहिँ आज किन यस्तो अवस्था हुँदैछ भनेर हामी बहुत चिन्तनमा छौँ, मनन गर्दैछौँ। अब उहाँहरूलाई कसरी चाहिँ यो पुरा गर्ने, के गर्ने, तर बुझ्नुपर्ने मान्छेले बुझ्नु चाहेन भने हामी तपाईँले भन्दाखेरि केही पनि लाग्दैन। यहाँ चाहिँ बुझ्नुपर्ने मान्छेहरू को हो भन्दाखेरि चाहिँ जो युवाहरू 17 हाफदेखि लिएर 21 इयर्ससम्म अनइम्प्लोइमेन्ट छन्, उनीहरूले चाहिँ बुझ्नु पर्यो र हाम्रो अभिभावक वर्गले बुझ्नु पर्यो र नेताहरूले बुझ्नु पर्यो। फ्याक्टर नम्बर 1, एजुकेसनमा कमी छ। हाम्रो स्कुल फाइनल मुस्किलले पास गर्छ र 45% ल्याउने मान्छे कम्ती छ र त्यसमा पनि अल सब्जेक्टमा 33% हुनैपर्छ र उसलाई मात्रै रिक्रुटमेन्ट गरिन्छ। र रनिङमा 5 मिनट 40 सेकेन्ड भनिन्छ, अझै यहाँ त 6 मिनट दिएको छ, त्यसमा फर्स्ट ग्रुपमा आइन्छ। रनिङमा पछाडिबाट फर्स्ट सेकेन्ड आउनेहरू छन् हाम्रो, किनभने उनीहरूले फिजिकली स्ट्रेन्थ नै छैन हाम्रो, त्यसले पनि कमी भएको छ। अहिले त्यही प्रेस यो मार्फत चाहिँ हामीले भन्दैछौँ, यदि तपाईँहरूले ट्रेनिङ गराउनु नसकेको खण्डमा पनि हाम्रो अफिस चाहिँ जिल्ला सैनिक बोर्डमा छ, तपाईँहरूले हाम्रोमा आएर सम्पर्क गर्नु पर्यो र हामी ठाउँ ठाउँमा यो ट्रेनिङ गराएर उनीहरूलाई फिजिकली फिट, मेन्टली फिट बनाउने कामहरू चाहिँ गर्ने अभियान सुरु गरिसकेको छौँ। किनभने यो चाहिँ वेलफेयर अफिस हो र हामीले सोच्छौँ कि हाम्रो गोर्खा त्यो अनइम्प्लोइमेन्ट युथहरूलाई एकपल्ट देशको सेवाको निम्ति पठाउन सकेन भने त्योभन्दा ठुलो नाम अरू केही पनि होइन। त्यसले यो मात्रै होइन, उसको इन्डिभिजुअलको इम्प्लोइमेन्ट सल्भ हुन्छ भन्ने मात्रै छैन, तर हाम्रो देशको भावनामा पनि भयङ्कर ठुलो एउटा गर्व गर्ने लायकको हुन्छ। किनभने हामीले देख्छौँ, एउटा क्यालेन्डर हामीले छपाएको छौँ, हाम्रोमा हेर्नुहोस् भिसी कति थियो, भिआरसी कति थियो, यति सिरो यति भयङ्कर। यी उहाँ वार मेमोरियलमा हेर्नुहोस्, यो बतासियामा गएर हेर्नुहोस्, 1947देखि यता यति विघ्नले वीरचक्रहरू प्राप्त गरेको छ र डेकोरेटेडहरू पनि छन्। तर त्यस्तो भयो भने अझै नाममा नाम पनि हुन्छ र हामीले जो माग्ने कामहरू पनि भारत सरकारसँग सजिलै पाउन सकिन्छ कि भन्ने पनि हाम्रो आशा र उमङ्ग हो। एसडिओले गोर्खा सर्टिफिकेट दिँदैछ, तर उसलाई नै राई भन्ने बित्तिकै गोर्खा हो, लिम्बू भन्ने बित्तिकै गोर्खा हो, प्रधान भन्ने बित्तिकै गोर्खा हो, तर यसरी तामाङ भन्ने बित्तिकै गोर्खा हो, तर उहाँहरूलाई थाहै छैन र त्यसमा पनि अडचन आएको छ। र हामीले जिआरडी र माथि रिक्रुटिङ डाइरेक्टरलाई रिक्वेस्ट गरेको छौँ, यो चाहिँ के गर्छ, जिल्ला सैनिक बोर्डको थ्रु गोर्खा जसले गोर्खा सर्टिफिकेट दिन्छ उनीहरूको आइडेन्टिटी कार्ड बनिन्छ, त्यति बेला नै उहाँहरूले नै दियो भनेदेखि चाहिँ यो सजिलो प्रावधान हुन्छ, उनीहरूलाई कुनै प्रकारको अफसोस हुँदैन भन्ने कुरोहरू हामीले अभियान गरिसकेको छौँ। यो म प्रेसिडेन्ट हो, यो अल इन्डिया गोर्खा एसोसिएसनको म चाहिँ वेस्ट बेङ्गाल स्टेटको प्रेसिडेन्ट मात्रै नभएर अल इन्डियाको इस्टर्न जोनको भाइस प्रेसिडेन्ट पनि हुँ म। इस्टर्न जोन डल्लै हेर्छौँ हामी र हाम्रो एम एन्ड अब्जेक्ट चाहिँ के हो भनेदेखि हामीले हाम्रो गोर्खा युवाहरूलाई, गोर्खा जातिलाई चाहिँ भारतको यो देशको सेवाको निम्ति चाहिँ हामीले प्रोत्साहन गरेर चाहिँ यसलाई अगाडि बढाउँ र हाम्रो गोर्खाहरूको जुन चाहिँ एउटा मार्शल कोङ हो, उनीहरूको वीरता, हराइसकेको वीरताहरूलाई चाहिँ अझै हामीले यसलाई चाहिँ कायम राखौँ भन्ने कुरो चाहिँ एउटा ठुलो अभियान हो यो हाम्रो।